एकदमै बिजोग, एकदम बिजोग हेर्न नसकेर मात्र मैले तपाईँहरूलाई खबर गरिदिएको हो। अब ऊ यस्तो बौला जस्तो कुरा गर्छ, केही ठिकको कुरै गर्दैन। कसैले सहयोग गरे या गाडीमा बस भन्दा नि मान्दैन, कसैको उसमा गर भन्दा नि मान्दैन। अब उसको कागजपत्र भन्छ, अब के पनि थाहै छैन यहाँ। यस्तो बिजोग छ, कसैले दिएको पनि खाँदैन। यसो खाऊ भनेर माया दयाले दिन ल्यायो भने पनि खाँदैन ऊ। फेरि कसैले दिएको पनि लिँदा पनि लिँदैन, खाँदा पनि खाँदैन, त्यस्तो गरेर बसिरहेको छ।
तपाईँको कानमा आवाज पनि आउँछ?
कानमा आउँछ आवाज हेर्छ।
कसले बोल्छ?
कसले? बमजन गुरु।
बमजन गुरु बोल्नुहुन्छ? अनि यहीँ बस भन्नुहुन्छ?
यहाँ हाम्रो जग्गा हो, यतातिर पहिलेदेखि चाहिँ हेर्न दिएको थियो होइन, पहिला धेरै थाहा थिएन। अहिले चाहिँ उहाँहरूले यहीँ आएर बस्नु भन्नुभयो, त्यही भएर म यहाँ बसेको। घर पहिला यतै हो।
कता यतै?
यहीँ काठमाडौँमा।
हो, काठमाडौँ कुन ठाउँमा?
यतै अब लाइन, यही लाइनमा छ।
अनि किन यहाँ बस्छ त्यसरी?
लाल पूर्जा नागरिकता पाउँछ कि भनेर यहाँ बसेको। ऊ त्यहाँ होटलमा बस्यो, त्यहीँ लुकाइदिएको छ।
हो। अनि यस्तोमा त
तपाईँ धेरै कुरा नगर्नु, उता जानु आफ्नो ठाउँमा। के उ गरिरहेको? जहाँ उता गयो मान्छे बेचेर खान्छु भन्ने तपाईँहरू, अनि यहाँ आयो यहीँ फेरि कुराको यत्तिकै झ्याउ झ्याउ मान्छे थुपार्ने। तपाईँहरूले होइन त मान्छे बेचेर खान्छु भनेको, मलाई बेचेर खाने रे। ऊ त्यो बाबा बेनिङ भन्ने र बेलिना भन्ने, त्यहाँ जानु त त्यो होटलमा बुझ्नुहोस्।
हो।
हो नभन्नु न, तपाईँहरू पनि जसलाई अलिकति कमजोरी देख्यो उसलाई थिच्न मिच्न न्याक्न थाल्छ। के हो किची किच नहाँस्नुहोस्, उता जानुहोस्।
यस्तो पानी परेको बेलामा यहाँ बस्नु हुँदैन नि त।
अनि कहाँ बस्ने त? कहाँ कसको जति आफ्नो टाउकोमा बस्छ, हामी चाहिँ ऊ तल बस्नु परेन त, पानीमा डुब्नु पर्यो, डुबाइरहेको छैन।
आउनु, मेरो घर जाऊ। मेरो घर जाऊ। मेरो घर जाऊ।
तपाईँ घरमा के जानु?
जाउँ जाउँ।
नजाँदा यहाँ कुन हालत भइरहेछ, अब गएर तपाईँलाई दुःख दिए जस्तो हुँदैन?
हुँदैन, धेरैजना हुनुहुन्छ तपाईँ जस्तै।
हुँदैन, हामी जाँदैनौँ।
के बस्ने ठाउँ बनाउनु पर्यो?
अब त छेउछाउमा गएर बस्नु ल।
त्यसो नभन, जाऊ बहिनी जाऊ, राम्रो ठाउँमा लगेर राख्नलाई उ गरेको तिमी जाऊ।
बस्नु त मलाई पनि राम्रो ठाउँ बस्नु छ, मन लागेको छ होइन।
हामीलाई माया लागेर पो आएको त हामीलाई माया लागेर पो आएको त।